मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय श्रीकृष्णाय वयं नमः।
247।
ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानं हयग्रीवमुपास्महे।
347 भयो।
सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
212। 212 सक्नुभयो?
ध्येयं सदा सवित्रिमण्डलमध्यवर्ती नारायण सरसिजासन सन्निविष्ट केयूरवान् मकरकुण्डलवान् किरीटी हरिहिरण्मय वपुर्दित शङ्खचक्र।
सकिनुभयो? माथि मात्रै गर्नुभयो?
ल, आज पनि 2077 साल जेठको 17 गते
ल,
अपराह्नकालीन 3 बजेको समय। आज त झन्डै समय पनि भुल्न लागेको,
डिभाइड 343,
भुलेको त होइन, 3 बजेको छैन भन्दा भन्दा 3 भन्दा पनि बढी गइसकेको रहेछ। ठिक छ, अब आज चाहिँ विषयमा लागौँ, धेरै कुरा नगरौँ।
347।
यहाँहरू सबैलाई आरामै सबैले चाहिँ नमस्कार छ।
36 आयो अर्को।
लाभे केन्द्रे त्रिकोणे तनु निधन नमस्थानपा संस्थिता चेत दीर्घायु पापखेटा पणफण हिबुक त्रिस्थिता मध्यमायु हीनायु प्रतमेते दिजनश्रीणां सितदा पोक्लिमस्था रन्ध्रस्थानस्थितानां तनुपति गगन स्वामी सूर्यात्मजानां।
अब राम्रो भएन।
भावाध्यायको 34 श्लोक, यो चाहिँ 33 श्लोकसम्म हिजो चाहिँ 33 श्लोकसम्मको कुरा गरियो। 34 श्लोकको आज कुरा हुँदैछ।
228 अब त्यो डिसमिस क्यान्सल भयो।
लाभे केन्द्रे त्रिकोणे तनु निधन नभस्थानपा संस्थिता चेत
61। अब कताबाट आउने?
दीर्घायु पापखेटा पणफण हिमुक त्रिथिता मध्यमायु
होइन होइन, तपाईँको माथि तपाईँको तलबाट भन्नु न। राशि
हीनायु प्रक्त एते यदि जनश्रीणां स्युत्तदा आपोक्लिमस्था स्युत्तदा पुक्लिमस्था स्युत्तदा पोक्लिमस्था स्युत्तदा आपोक्लिमस्था रन्ध्रस्थानस्थितानां तनुपति गगन स्वामी सूर्यात्मजानं तनुपति गगन स्वामी सूर्यात्मजानं।
तुला कन्या राशिको कन्या राशिको कला राशि दिशा तथा दिशा त्यही हो। ल हस्, ल ल हस्।
लाभे केन्द्रे त्रिकोणे, लाभे केन्द्रे त्रिकोणे तनु निधन नभस्थानपा संस्थिता चेत दीर्घायु पापखेटा पणफण हिबुका तिथिता मध्यमायु हीनायु प्रोक्तमेते यदि जनुसिंहनां च्युतदा पोक्लिमस्था रन्ध्रस्थानस्थितानां तनुपति गगन स्वामी सूर्यात्मजानां। यो सामान्य पढेका मान्छेलाई पनि टीका हेरेपछि त अलिअलि त भइहाल्छ। टीका हेर्न नपरोस्, श्लोक मूल श्लोकबाट अर्थ लागोस्, मूल श्लोकै पढ्न पाइयोस्, मूल श्लोकै कण्ठ गर्न सकियोस् भन्ने उद्देश्यले हामीले चाहिँ मूलबाट चाहिँ अर्थ लाउने गरेको छ। त्यस कारणले मूलै हेर्नुहोला। टीका कहिलेकाहीँ टीकाले भ्रम पनि बनाउँछ। तनु निधन नभ, तनु भनेको लग्नको, निधन भनेको आठमको र नभ भनेको दशम स्थानको का थाना थानका पा भनेको माया धेरै हुन्छ। जताततै चाहिँ मेसेन्जरमा फोन आइरहेको छ। मिति गल्ती भयो भन्नुभएको छ। आज 17 गते भनेको छु, के गल्ती भयो पनि ल ठिक छ। अब मिति गल्ती भए पनि अब यहाँहरूले सच्याउनु होला। आज कति गते हो भन्ने कुरो मलाई चाहिँ स्मृति पनि हुनसक्छ। हाम्रो गोविन्द प्रसाद दुवाडी गुरुले मिति गल्ती भयो गुरु भन्नुभएको छ। अब मैले ख्याल गर्न सकिनँ कि 17 गते होइन कि अब के हो, जे होस् मितिले हामीलाई त्यति चाहिँ असर नपर्ला। मिति त्यहाँ म टाइप गर्ने बेला चाहिँ मिति गल्ती पनि हुनसक्छ, त्यो होला, त्यो पनि हुनसक्छ, त्यसलाई चाहिँ सच्याउनु होला। मिति गल्ती पनि हुनसक्छ।
के लेखेँ मैले, टाइपमै मिति गल्ती भएको होला सायद। लाभे केन्द्रे त्रिकोणे तनु निधनव स्थानपा संस्थिता चेत भनेपछि मैले चाहिँ आफ्नो पाठमा जानु छ, अब चाहिँ केही हेर्न मिल्दैन, हेर्दाखेरि यता गल्ती हुन्छ। लाभे केन्द्रे त्रिकोणे तनु निधन नव स्थानपा संस्थिता चेत, तनु भनेको लग्नको, निधन भनेको आठमको, नव भनेको दशम थानको स्थान थानका, पा भनेको मालिक, लग्नेश, अष्टमेश र दशमेश। लाभे भनेको एकादश स्थानमा भएछ नाम, यिनी चाहिँ एकादश स्थानमा भयो भने, केन्द्रमा भएछ नाममा, लगन चौथो सातम दशममा भएछ नाममा, त्रिकोणे नवम पाँचममा रहेछ नाममा, संस्थिता रहेछ नाममा चेत यदि यस्तो हुन्छ भने दीर्घायु दीर्घायु हुन्छ, दीर्घायु दीर्घायु हुन्छ, दीर्घ लामो आयु हुन्छ, दीर्घ आयु। अनि यस्तै प्रकारले पापखेटा भनेको पाप ग्रह, पणफर, पणफर भनेको केन्द्रदेखि पोलतिरका थान सबै पणफर हुन्, त्योभन्दा नि परेका आपकलिप हुन्। हामीले बुझेका छौँ। ज्योतिष पढ्नु बसिसकेपछि, जातकालंकार पढ्नु बसिसकेपछि केन्द्र पणफर आपकलिप पनि नबुझिकन पक्कै बसेका छैनौँ, नबुझेका बुझ्नुपर्छ। केन्द्रदेखि पर पणफर, त्योभन्दा नि पर आपकलिप भन्नाले केन्द्रभन्दा परको चाहिँ पल्लो भनेको केन्द्र लग्नलाई केन्द्र भनिन्छ भने दोस्रालाई चाहिँ पणफर भनियो, चौथोलाई केन्द्र भनिन्छ भनेदेखि पाँचौँलाई पणफर भनियो, सातौँलाई केन्द्र भनिन्छ भनेदेखि आठौँलाई चाहिँ पणफर भनियो। त्यस्तै प्रकारले चाहिँ दशमलाई केन्द्र भनिन्छ भनेदेखि एकादश स्थानलाई पणफर भनिन्छ। यसरी चाहिँ बुझ्नुपर्छ। मलाई आज मेसेन्जर धेरै आएको छ,
हजुर। होइन।
ग्रुपबाट आइरहेको छ। अब
हजुर, सबै ठिकै छ।
पणफरमा पापखेटा र हिबुको अङ्को चौथामा र त्रिस्थिता चौथामा पणफर थानमा, हिबुको अङ्को चौथो थानमा र त्रिस्थिता तेस्रो थानमा पापखेटा भनेको पाप ग्रह रह्यो भने मध्यम आयु हुन्छ,
हजुर। हजुर।
मध्यम आयु हुन्छ। यसरी सम्झनु पर्यो। केन्द्रभन्दा पणफर अलिकति खराब, पणफरभन्दा आफूले अझ खराब भन्ने पनि सङ्केत त्यहाँ देखा पर्छ। किन भन्दाखेरि ठ्याक्कै परेको छ। किन भन्दाखेरि छैटौँ थान तिर्का थान पर्छ, त्यो पणफर पऱ्यो। आठौँ थान नि हुन त पर्दैन, केन्द्र पणफर पर्छ, आफूले पर्दैन, त्यो पनि चाहिँ त्यो त्रिक स्थानले चाहिँ भ्यायो। बाह्रौँ थान त्रिक थान पऱ्यो, त्यो आफूले पऱ्यो,
होइन, अहिले यसलाई राम्रो हामीले गर्नु भए भोलि अर्को पाठ पढ्न पाइन्थ्यो नि।
केन्द्र परेनन्।
किन आजको दोहोऱ्याउनु पर्ने जस्तो छ र?
हामी पणफर, हिबुक र तेस्रो थानमा रहेका पाप ग्रहले मध्यम आयु हुन्छ भन्छ। पणफर भनेको दोस्रो मैले अहिले भने पणफर भनेको केन्द्रभन्दा पल्टिएका पणफर र हिबुक भनेको चौथो र त्रिही भनेको तेस्रो थानमा स्थित रहेका पाप खेटा पाप ग्रह भए थानमा मध्यम आयु हुन्छ। अब मध्यम आयु, अल्पायु, दीर्घायु भन्ने चाहिँ यहाँहरूले चाहिँ यसरी बुझ्नुपर्छ। 32 वर्षभित्रलाई अल्पायु मानिन्छ, 64 वर्ष तकलाई मध्यम आयु भनिन्छ, 64 वर्षबाट माथि लाग्यो भनेदेखि दीर्घायु भन्ने पनि सकिन्छ। अल्पायु, मध्यमायु, दीर्घायुका समय के हुन् भन्दाखेरि यसरी निर्धारित गरिएको छ। अब त्यसैमा 64मा फेरि 32 थपियो भनेदेखि त्यहाँभन्दा बढी गयो भने चिरायु हुन्छ। 32 32 थप्दै जाने हो। 32 भित्र अल्पायु, 64 भित्र मध्यमायु, अब 32 त्यहाँ कति हुन्छ? 30 त्यहाँ 90, 2 त्यहाँ 6, 96 वर्षभित्र दीर्घायु, 96 वर्ष पनि काटेर गयो भनेपछि चिरायु हुन्छ। यसरी पनि हामीले चाहिँ मान्न सकिन्छ। अनि यतै के भन्दाखेरि यतै
ल गुरु।
पूर्वोक्त पहिले कहिएका के ग्रह भन्दाखेरि पाप ग्रह पनि हुन्छ, तनु निधन नव थानका मालिक पनि यहाँ चाहिँ सङ्केत गर्न सकिन्छ। यतै भन्दा बित्तिकै यहाँ पहिला कहिएका भन्यो। हुन त यो मध्यमायुमा पाप खेटाई भनेर यहाँ मैले अर्थ लाएँ, तर तनु निधन नव पनि चाहिँ यहाँ मिसाउन सकिन्छ। लग्न स्थानको मालिक, निधन स्थानको मालिक, नव स्थान दशम स्थानको मालिक पनि चाहिँ पणफडा हिबुक त्रिस्थित। अब यहाँ हिबुकमा रहँदाखेरि त भएन, फेरि केन्द्रमा गयो, तर पाप ग्रहै हो भन्न खोजेको, पाप ग्रह हो बिचको चाहिँ। तर यो
त्यहाँबाट आयो भने थाहा भयो नि।
लग्न स्थानको मालिक, निधन स्थानको मालिक र आठौँ नव दशम स्थानको मालिक पनि यदि आपलिक थानमा रहन्छन् भने, आपलिक भनेको चाहिँ तेस्रो छैटौँ थानमा रहन्छन् भने, बाह्रौँ थानमा रहन्छन् भने, तर नवम पनि आपलिक हुन्छ। नवम आपलिक भन्न पाइएन, किनभनेदेखि केन्द्रले खाइसक्यो त्यसलाई, केन्द्रले लिइसक्यो, केन्द्रले लिइसक्यो ठाउँलाई, त्रिकोणले लियो नवमलाई, त्रिकोणले लियो नवमलाई, तसर्थ चाहिँ त्यसलाई चाहिँ आपलिक भन्न मिल्दैन। आपलिक थान भए पनि उच्च थान भयो, शुभ थान भयो। बाह्रौँ थान आपलिक भन्न पाइयो, छैटौँ थान आपलिक भन्न पाइयो। तेस्रो थान पनि पराक्रम थान हो तापनि उपचय थान भए तापनि आपलिकले पनि त्यसलाई अलिकति छुन्छ। यसरी चाहिँ विचार गर्नुपर्छ। छैटौँ र बाह्रौँ विशेष आपलिक थान हुन्, त्यसमा पनि बाह्रौँ व्रता आपलिक थान हो। त्यसरी चाहिँ आपलिक थानमा ग्रह गए पनि, शुभ ग्रह गए अथवा चाहिँ तनु निधन नव हुन त यहाँ सङ्केत त यहाँ के गरेको छ भनेदेखि पाप ग्रह भनेको छ, तर पाप ग्रह चाहिँ गएर अल्पायु हुँदैन। पाप ग्रह त छैटौँ थानमा जानु नै भनेको छ, किन अल्पायु हुन्थ्यो? छैटौँ थानमा पाप ग्रह गएर अल्पायु हुन्छ भनेदेखि त यहाँ त अरू फल बिग्रन्छ। तसर्थ बाह्रौँ थानमा शुभ ग्रह अथवा चाहिँ लग्न स्थानको मालिक, आठौँ थानको मालिक अथवा चाहिँ दशम थानको मालिक बाह्रौँ थानमा जान्छन् भने आफू थानमा गयो। यसरी चाहिँ यति भनेको यी पहिला कहिएका ग्रहहरू। त्यसरी आफूले अवस्था भनेको बाह्रौँ थानमा रहन्छ, आफूले थानमा रहन्छ भनेदेखि तदा त्यस अवस्थामा निर्णाम भनेको पुरुष छ। जनिस जन्मसमयमा यस्तो अवस्थाहरूमा रहन्छ भनेदेखि त यदि जब जनिस जन्म समयमा निर्णाम पुरुषको यतै ग्रह आपोलिमस्था भनेको आपोक्लिमस्था भनेको आपोक्लिमस्था भनेको आपोक्ली थानमा रहन्छन् भनेदेखि त हिनायु भनेको हिन आयु, आयु भनेको आयु, हिन भनेको नाश हुन्छ, भनेको अल्पायु हुन्छ। आयु नाश भएको हिनायु हुन्छ, अल्पायु हुन्छ। यस्तै प्रकारले तनु पति गगन स्वामी सूर्यात्मजानाम रन्ध्रस्थानास्थितानाम, अब तलतिरको श्लोकसित सम्बन्ध रहन्छ। तनुपति गगन स्वामी, तनुपति लग्नको मालिक, गगन स्वामी दशमको मालिक,
अब यसलाई
सूर्यात्मजानाम भनेको चाहिँ सूर्यको छोरा शनिश्चर, रन्ध्रस्थान स्थितानाम आठौँ थानमा रहेछ छनामा त यस्तो भयो भनेदेखि कस्तो भयो भन्दाखेरि लग्नको स्वामी, दशमको स्वामी र शनिचर आठम थानमा रहे भनेदेखि यो हीन तद्दशायु भने यो हीन तद्दशायु। अब तल्ला श्लोकसित सम्बन्ध राख्यो उपल्ला आयु। जुन ग्रह हीन बलवान छ, बलले हीन भएको छ, त्यसकै दशामा आयु हुन्छ, त्यसै दशामा चाहिँ मान्छे मृत्यु हुन्छ, आयु भनेको मृत्यु हुन्छ भनेको छ। उपल्ला श्लोकले तल्ला श्लोकसँग सम्बन्ध राख्यो, त्यस कारणले म अब तुरन्तै तल्ला श्लोकमा ओर्लिहाल्नुपर्छ। अर्थ बताइसकेँ, श्लोक बताउन बाँकी नै छ। यो हीन तद्दशायु तथा निज भवने धर्म कर्मात्मजेशा चक्षु तेषां दशायं बहुल बलवशात् धर्मबुद्धिर्नराणां हानि स्याद् अन्यथारौ तनुनिरपति भानुपुत्रेण युक्तौ स्यात्तां सुर्भान्ना चेत् तदनु च शिखिना तद्दशायं वृणास्यु।
रुपियाँलाई
उपल्ला श्लोकले आयुको कुरा बतायो, तल्ला श्लोकले फेरि अर्कै अर्कै कुरा पनि बताउँछ।
1000 धेरै हुन्छ। 1400
यो हीनस्तद्दशायु तथा निज भवने धर्म कर्मात्मजेशास चत्स्यु तेषां दशायां बहुल बलवशात् धर्म बुद्धिर्नराणां हानि स्यात् अन्यथारौ तनुप निधनपति भानुपुत्रेण युक्तौ स्यात्तां सुर्भानाचेत् तदनु च शिखिना तद्दशायां वृणास्यु। यो हीन तद्दशायु माथि भनेको जस्तै तनु पति गगन स्वामी सूर्यात्मजानां रन्ध्रस्थानाथितानां यो हीन तद्दशायु। तनुपति भनेको लग्नको मालिक, गगन स्वामी भनेको दशमको मालिक, सूर्यात्मजामान शनिचर रन्ध्रस्थान आठौँ स्थानमा रहन्छ भनेदेखि तद्दशायु जुन ग्रह यो हीन जुन ग्रह हीन बलि छ, कमजोर छ, तद्दशायु त्यसका दशामा आयु हुन्छ, त्यस दशासम्म आयु रहन्छ, त्यस दशामा त्यसको मृत्यु हुन्छ भन्ने चाहिँ अर्थ लाग्यो यहाँ। यसको यही भन्नुपर्ने हुन्छ। अथ यसदेखि उपरान्त धर्म कर्मात्मजेश,
दैनिक
धर्मको
दैनिक लग्न
नवम स्थान र कर्म भनेको दशम स्थानको र आत्मजेश भनेको पाँचौँ स्थानको मालिक। धर्म नवम, कर्म दशम र आत्मजेश भनेको पाँचौँ स्थानको मालिक। निज भवने आफ्नै घरमा रहेका छँदामा, आफ्नै घरमा बसे भने यस्तो अवस्था भयो भनेदेखि चेत त्यस्तो अवस्था भयो भने शिव भनेको हुन्छ। त्यसाम दशायम त्यस दशामा, त्यसैका दशामा, तिनैको दशामा, तिनै ग्रहको दशामा बहुल बलवशात,
20 लाख
बहुल बलवशात धर्म बहुत बलवान, बहुल बुद्धि, धेरै बुद्धि भएको बलियो धर्म बुद्धि, धेरै बल भएको धर्म बुद्धि हुन्छ, धेरै बल भएको धर्म बुद्धि हुन्छ भन्नाले धेरै धर्म कर्म कर्ममा चाहिँ एकदम चाहिँ उसको तल्लीन हुन्छ भनेपछि त्यो तकडा भएर लाग्नेछ, धर्म कर्म धर्ममा लाग्नेछ, धर्ममा बुद्धि हुन्छ। नरायण पुरुषको धर्ममा बुद्धि चाहिँ एकदम चाहिँ ढल्किन्छ, लाग्छ, यसरी बताइएको छ।
यो तल हेर्नु त, यो बढ्दै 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 जान्छ लास्ट यो 31 गते।
बहुल बलवशात धर्म बुद्धि नरायण, नारायण पुरुषको बहुल बलवशात।
असारको 1 गते हेर्दाखेरि पनि 2:29 छ, 2:29। साउन 1 गते, तर साउन 1 गते पनि साउन 1 गते
अझ यसको त भन्न खोजेको त यस्तो हो, अझ जुन ग्रह बलवान छ, माथि पनि त्यस्तै भनिएको छ, त्यस्तै यहाँ जुन ग्रह बलवान छ
मानिसहरू
त्यही ग्रहका बलदेखा बसदेखि बहुल भनेको धेरै बल भनेको बलले सहित भएको ग्रहका बसदेखि अथवा भन्नाले जुन ग्रह बलियो छ त्यसका समयमा, जुन ग्रह बलियो छ त्यसैका समयमा नारायण पुरुष जो छ धर्म बुद्धि, धर्ममा बुद्धि लाग्छ, धर्ममा लाग्छ, धर्ममा तत्पर हुन्छ, त्यो उसको बुद्धि चाहिँ धर्ममा ढल्किन्छ, अरू कुरोमा छोडिदिन्छ भनेको हो। के भन्दाखेरि धर्म कर्मात्मजय छ, धर्म र कर्म आत्मजय छ, यी तिनवटा धर्मथान, कर्मथान, पाँचौँ थानको मालिक
124 इन्टु 8, जुन राशिमा सूर्य छ त्यही
निज भवने आफ्ना घरमा रहन्छन् भनेदेखि त
मिथुनमा छ।
तेसाम दशायाम तिनैको दशामा, कुनको दशामा भन्दाखेरि जुन ग्रह बलवान छ त्यसैको दशामा नारायणम पुरुष जो छ धर्म बुद्धि, धर्मको लाग्ने हुन्छ, धर्ममा लाग्ने चाहिँ विचार हुन्छ, बुद्धि हुन्छ, त्यसको चाहिँ धारणा निस्किन्छ र त्यसरी चाहिँ अघि बढ्दछ। अन्यथा यदि चाहिँ आफ्नो घरमा रहेको छैन भनेदेखि धर्म कर्म आत्मजय छ भनेको धर्म नौम र कर्म भनेको कर्मस्थानको र आत्मजय छ भनेको पाँचौँ मालिक, अन्यथा भनेको विपरीत भए छँदामा भनेपछि आफ्नो घरमा नरहेको छँदामा, अन्तै गए छँदामा त हानि स्याद, त्यसैका दशामा कुन ग्रह बलवान छ त्यसैका दशामा हानि हुन्छ। के हानि हुन्छ भन्दाखेरि धर्मको कर्म, धर्मको चाहिँ लाइन हानि हुन्छ। जसरी बुद्धि चाहिँ पहिला यस्तो पनि हुन्छ, कहिलेकाहीँ यस्तो पनि हुन्छ है। फेरि अब यसको अर्थ अचम्म घुम्छ यहाँ पनि। त्यसै भएर जातकालंकार चाहिँ रामबाण भनियो छ, धेरै जोग लाउन गाह्रो छ। एउटा ग्रहले चाहिँ धर्म बुद्धिमा लगाइदियो, बलियो ग्रहको पालो आएको थियो, कुनै धर्मस्थानको, कर्मस्थानको अथवा पाँचौँ स्थानको मालिक आफ्नो घरमा बसेको थियो, त्यसले चाहिँ धर्ममा लगाइदिन्छ, धर्ममा लाउँछ, धर्ममा प्रवृत्ति हुन्छ मान्छे। अनि अर्को थान, अर्को समयमा कुनै समय त्यहाँ पछि गएर धर्मस्थानको मालिक अथवा कर्मस्थानको मालिक अथवा पाँचौँ स्थानको मालिक चाहिँ आफ्नो घरमा नभएर अन्य ठाउँमा बलियो नभएर कमजोर अवस्थामा रहेको भनेदेखि त्यसको पालो आयो भनेदेखि फेरि चाहिँ हानि हुन्छ।
मिथुनको मान कति छ?
यसरी बुझ्नुपर्छ।
234।
टिकामा सबै खुलेको हुँदैन कुरा।
234मा अहिले त्यहाँ कति आयो? बाँकी रहेको त्यो कस्तो त्यो आवाज कति धेरै आएको छ?
अर्का घरमा बसेको ग्रहले
होइन, मेरो त इयरफोनमा हो।
बलवान पनि छ जस्तो देखिन्छ देख्दाखेरि, तर अर्का घरमा बस्यो त्यति चाहिँ एकतिर बलि छ, एकतर्फबाट यसो हेर्दा बलवान देखिन्छ, अर्कोतर्फबाट हेर्दा कमजोर छ, त्यस्तो मिश्रित हुन्छन् ग्रह। त्यस्तो अवस्था पनि भयो भने पनि अर्का घरमा बसेको ग्रह छ भनेदेखि शत्रुका घरमा बसेको छ अथवा कमजोरी भएर बसेको छ ग्रह, थानबली भए पनि केही एउटा चाहिँ राम्रो छ, एकतिर नराम्रो छ, त्यस्तो भए तापनि फेरि धर्ममा हानि पनि हुनसक्छ, हानि साथ हानि हुन्छ। अन्यथा विपरीत, अन्यथा भन्ने विपरीत अवस्थामा हानि स्यात हानि हुन्छ।
89।
तनु निधनपति भनेको तनु भनेको लग्नको मालिक, निधनपति अथ यसरी अन्त यहाँ अब अथ यहाँ आयो, त्यहाँबाट अरौ भन्ने छ, अथ अरौ तनु निधनपति भन्ने छ। अथ यसरी उपरान्त तनु निधनपति, तनु भनेको लग्नको र निधन भनेको आठको पति भनेको मालिक, भानुपुत्रेण भनेको शनिश्चरले सहित भएर, युक्त भनेको सहित भएर, अरौ भनेको छैटामा रहन्छ भनेदेखि अरू भनेको शत्रु स्थान हो, अरौ भनेको छैटा स्थानमा रहन्छन् भनेदेखि त वा च्यात्तन स्वर भानु भानुना स्वर भानु भनेको राहुले चेत यदि तदन त्यस्तै प्रकारले सिकिना केतुले पनि चाहिँ सहित भएर अथवा सूर्य शनिश्चरले सहित भएर अथवा राहुले सहित भएर अथवा केतुले सहित भएर लग्नको र आठको मालिक छैटामा रहन्छन् भन्ने भनेको यो। यसको अर्थ तनु निधनपति भनेको तनु लग्नको मालिक, निधनपति भनेको आठको मालिक, अरू भनेको छैटामा बस्छन्। त्यसैमा भानुपुत्रेण युक्त, भानुपुत्र भनेको शनिश्चर युक्त हुन्, त्यहाँ गएर बस्छन्। फेरि त्यसैमाथि यदि चाहिँ भानुपुत्र छैनन्, स्वर भानु राहु गएर बसोस्, त्यो पनि छैन, सिकिना भने केतु बसोस्, अथवा तिनटै ग्रह बसे त हुनै पर्ने भइहाल्यो। शनिश्चर तिनवटा त बस्दैन, फेरि राहु केतु ठाउँ हुँदैन। राहु अथवा केतुमध्ये एउटा र सूर्य शनिश्चर एउटा बसे त अब भइहाल्यो, धनु हुनुपर्ने भयो। त्यसमा पनि एउटा मात्रै ग्रह बसे पनि शनिश्चर बसोस् अथवा राहु बसोस् अथवा केतु बसोस्,
हो।
छैटामा त्यसैमा चाहिँ लग्न स्थानको मालिक र आठौँ स्थानको मालिक बस्यो भने पनि त्यसैको दशामा तदशायम त्यसका दशामा तिनै ग्रहको दशामा व्रणास्यु भनेको व्रण भनेको चिन्ह, खत, व्रणको चाहिँ खत हुन्छ, चिन्ह हुन्छ, चोट हुन्छ, शरीरमा चाहिँ खत चिन्ह इत्यादि चाहिँ घाउ लाग्छ, सधैँभरि जीवनभरि चाहिँ नमेट्ने गरी घाउ हुन्छ, चोट हुन्छ।
होइन, डाइरेक्टमा जाने, अगाडिबाट 0 जाने।
व्रण भनेको चिन्ह हो, त्यही दशामा चिन्ह लाग्छ। कहिले खुट्टो भाँचिन सक्ला, हात भाँचिन सक्ला, चोट लाग्ला।
दैनिक 2 8 18 होला।
त्यसरी चाहिँ यो दोस्रो श्लोकको पनि अर्थ बताइयो। आज मलाई यो मेसेन्जरबाट धेरै चाहिँ मेसेज आएको छ।
2 भनेको वृक्ष राशि पार गर्यो। त्यो 2 भनेको वृक्ष हो। वृक्ष राशि पार गरेर मिथुनमा आयो। कति आयो भने 800मा आइसक्यो।
अब हाम्रो चाहिँ रमेश कुमार गुरुले लेख्नुभएको छ, छैटौँको पापग्रहले पराक्रम मेहनत दिने, आयु चाहिँ कम भनिएको हो गुरु भनिएको छ।
8 अंश। 2 वृक्ष राशि पार गरेर मिथुनको 8 अंशमा आइसक्यो। सूर्य। अब हामीले 8लाई
अब यो जसरी बताइयो त्यसरी नै बुझ्नु होला। मैले चाहिँ फेरि यसलाई दोहोऱ्याएर भन्न म लागिनँ। म त्यो जातकालंकार पुस्तक साँधेको छु, तसर्थ पुस्तकले जे बतायो त्यही भने। अब यसलाई चाहिँ विशेष परामर्श लिन मन लाग्यो भनेदेखि फेरि हामी विशेष समय लिएर व्यक्तिगत रूपमा पनि कुरा गर्नेछौँ।
30 भएपछि अब
आज यो चाहिँ लाइभको समयमा यो जे पुस्तकमा जे थियो त्यही बताउँदै आइयो। र अब अरू कुरा योगायोगको कुरा अरू पनि रहन्छन् र तिनलाई पनि विचार विमर्श गरौँला भन्दै यहाँ अरूका कमेन्ट पनि आएका होलान्। सबै कमेन्ट मैले हेर्न नभ्याउन सक्छु। मैले कमेन्टलाई ध्यान नदिने त होइन, तर मिति गल्ती भयो गुरु भन्नु गोविन्द गुरुले भन्नुभएको छ, अब अरूहरूले पनि भन्नुभएको छ आजको मिति गल्ती हुन गयो कि भन्ने भन्नुभएको छ लेखनाथ बरालजीले। हो, भएकै रहेछ, अब नभएदेखि त पक्कै भन्नुहुँदैन। जय होस् गुरुदेव इत्यादि इत्यादि अब सबै छन्,
30ले होइन,
ठिकै छ।
8ले।
गल्तीलाई अब गल्ती भयो भने मान्छेबाटै गल्ती हुने हो, अरूबाट गल्ती हुँदैन, भगवान्बाट गल्ती हुँदैन, देवताबाट गल्ती पनि झ्याट्ट हुँदैन, मान्छेबाट गल्ती हुन्छ। गल्ती हुनु नै मान्छे भएको चाहिँ त्यो ऊ हो,
भयो। हरेक हरेक
यथार्थता हो। मान्छे हो भन्ने कुरा चाहिँ प्रमाण गर्छ गल्ती हुनुले। अब हामी त मान्छे पनि अब धेरै बुद्धि कम भएको, मलिन बुद्धि भएका मान्छे भित्रमा पर्छौँ होला पक्कै पनि।
अब त्यसलाई 8ले गुणन गर्ने।
त्यसर्थ गल्ती त हुनु छ, भयो, गल्ती हुन्थ्यो, भयो, त्यसलाई म स्वीकार्छु भन्दै आजको चाहिँ यथार्थ पाठ जे जे थियो आफूले चाहिँ भन्न जानिएको भनियो। पाठमा पनि गल्ती हुनसक्छ, मिति मात्र हेर्ने पाठमा पनि गल्ती हुनसक्छ। त्यस्तो गल्ती भयो भने यहाँहरूले सच्याएर पनि चाहिँ मलाई चाहिँ साँच्ची नै समय दिनुहुनेछ भन्दै आजको पाठ यहीँ विश्राम लिने अनुमति चाहन्छु। जय हो, जय ज्योतिषम।
89 आयो।
पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।